हेलो नमस्ते सबैजनालाई, welcome back to my another new vlog। आज चाहिँ म यहाँनिर चाहिँ मकाउको पार्कमा यो सानो एउटा जू छ, त्यसमा पान्डा पार्क भन्ने गर्दा त्यहाँनिर चाहिँ म आएको छु। आज चाहिँ यस्तो छ यहाँ बाहिरको दृश्य चाहिँ। यहाँनिर अहिले म बसबाट ठ्याक्क ठ्याक्क ओर्ले। यो चाहिँ मकाउको कोलोन भन्ने एरियामा पर्छ। अहिले चाहिँ म यहाँनिर अब यहाँ तपाईँहरूलाई भित्र लान्छु। आज मसँग हुनुहुन्छ एकजना यहाँ दाइ हुनुहुन्छ। हेलो दाइ, के छ खबर?
एकदम ठिक छ।
आराम कुशलै हुन्छ?
आज हामी घुम्न आएको छौँ यहाँ पान्डा पार्क है।
मकाउको चाहिँ
ल्याएको छ। भाइको च्यानललाई यसो माया देखाउनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हाम्रो भाइ नयाँ छ।
हो? ल thank you दाइ, thank you so much दाइ। अनि के छ त अनि मकाउको बसाइ कस्तो छ?
मकाउको बसाइ ठिकै छ भाइ, ठिकै भइरहेको छ।
हाम्रो उहाँ चाहिँ सिक्किमको हाम्रो धीरेन तिवारी हुनुहुन्छ उहाँ चाहिँ।
यस्तै हो, दुःख सुख अब आफ्नो ठाउँमा छ। साथीभाइ मिलेर बस्न पर्यो।
ठिक छ, ठिक छ। कति वर्ष भयो आउनुभएको?
म आएको भाइ 7 वर्ष भयो।
7 वर्ष भयो। ल ठिक छ, ठिक छ, ठिक छ।
एक वर्ष।
त्यसो भने आज यहाँ दाइ र हाम्रो धीरेन दाइ हुनुहुन्छ र धीरेन दाइ र म चाहिँ यहाँ मकाउको कोलोन भन्ने ठाउँमा पान्डा पार्क छ, यहाँनिर कुन कुन जीवजन्तु छ भनेर अब म तपाईँहरूलाई यहाँ भित्रको भ्यू टक्क देखाउँछु है त।
राम्रो छ यहाँ।
ल यहाँ यस्तो पार्क रहेछ। अब चाहिँ यहाँ हेर्नु है तपाईँले, तपाईँको कमन स्क्वायर मङ्की भन्ने चाहिँ यहाँ रहेछ। तपाईँको फर्स्टमा यहाँ बाँदर रहेछ। यस्तो रहेछ।
कान हेर न, कान कस्तो है।
थोरै रहेछ भित्र। यहाँ खेल्ने ठाउँहरू यस्तो यस्तो बनाइदिएको रहेछ भित्र। तपाईँको रुखको हाँगाहरू। यतापट्टि चाहिँ बाँदर रहेछ नि, यतापट्टि अर्को खालको अर्को जातीय यो चाहिँ चाइनाको रहेछ। व्हाइट चेक जिबन भन्ने रहेछ यो चाहिँ, यो खालको चाहिँ रहेछ तपाईँ कालो खालको बाँदर। यो कालो खालको बाँदर चाहिँ यहाँ सुतिरहेको छ, फेरि पर छ यो चाहिँ। मकाउमा चाहिँ यस्तो छ। आज चाहिँ म यता घुम्नु आएको छु। तपाईँहरूलाई हलुका थोरै जीवजन्तुहरू राखेको रहेछ यहाँनिर चाहिँ। तपाईँको यो अनेक अनेक रहेछ, तर यहाँ दिउँसो कता सुतेको छ कि के छ, घामको उयोले गर्दाखेरि नदेखिँदो रहेछ। थोरै यहाँ भित्र चाहिँ रहेछ, तर थोरै रहेछ, दुईवटा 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 तिनवटा रहेछ। यहाँ सुगा रहेछ फेरि यहाँ। ल यहाँ हेर्न सक्नुहुन्छ सुगा रहेछ, यो खालको सुगा रहेछ। नदेखिँदो रहेछ, धेरै थोरै कम कम रहेछ।
एमाजोन प्यारोट रहेछ नि त, एमाजोन।
एमाजोन प्यारोट यहाँनिर रहेछ,
उयो छ दुईवटा।
यता पनि रहेछ। यो सिसाले गर्दा राम्रो चाहिँ देखिँदैन रहेछ, तर यहाँभित्र चाहिँ
यो माथि हाइकिङ गर्ने बाटो हो कि यो त?
यहाँनिर चाहिँ तपाईँको सुगा रहेछ, सुगा बाँदर रहेछ। यो अर्को कालो कालो खालको के खालको यो कहाँ कहाँको उयो रहेछ। म बाँदरहरू पनि कहाँ कहाँको ल्याएर राखेको रहेछ, थोरै थोरै रहेछ, धेरै नै रहेछ। अब तपाईँहरूलाई म पान्डा देखाउनुको लागि लिएर जाँदैछु है त। रेड पान्डा चाहिँ यहाँनिर भित्र छ है त।
यहाँ चाहिँ फुन्टुरे रहेछ कि खाइरहेको।
यहाँनिर चाहिँ रेड पान्डा यहाँ रहेछ। यो चाहिँ नेपालको इलामतिर पनि पाउँछ भन्छ यो चाहिँ, तर यहाँनिर त एउटा मात्रै रहेछ नि।
छ होला नि भित्र, उतापट्टि छ कि अर्को त्यसमा।
रेड पान्डा रहेछ यहाँ चाहिँ एउटा, यो बाँस खाइरहेको छ, बाँस खाइरहेको रहेछ। ल हेर्न सक्नुहुन्छ यहाँ एउटा रेड मार्केट देखेँ।
धेरै फोटो खिच्यो।
मकाउको जू चाहिँ यस्तो छ, पछाडि फर्किहाल्यो नि। तपाईँको यो मेन चाहिँ यहाँनिर छ अरे। अब यहाँ हेर्न जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले एउटा माथि पान्डा पार्क मेन चाहिँ यहाँनिर पान्डा रहेछ। मान्छेहरू हेर्नु कति आएको छ यहाँनिर, मान्छेहरू हेर्नुको लागि, पान्डा हेर्नुको लागि। त्यहाँ माथि हेर्नु नि सुतिरहेको रहेछ, मस्त सुतिरहेको रहेछ पान्डा। यस्तो राखेको छ हेर्नु त ल मकाउको जूमा पान्डा यही मात्रै हो। मकाउको जू चाहिँ बाँस खाँदो रहेछ, बाँसको घाँसहरू हालिदिँदो रहेछ यहाँनिर। यहाँ घाँसहरू चाहिँ बाँसको घाँस हालिदिँदो रहेछ, माथि मजाले सुतिरहेको रहेछ। यता हेर्नु त मान्छेहरू कति छ, आमामा। ल हेर्नु यता, यता हेर्नु, यता पनि रहेछ एउटा, यतापट्टि एउटा रहेछ, त्यहाँ एउटा छ।
पान्डालाई पनि यहाँ त पुरै एसीमा, तपाईँको साइड साइडमा हेर्नु नि त्यहाँनिर त्यो सबै एसी, पान्डालाई एसीमा हालेर मकाउमा यसरी राखिएको छ है। ल ल है, यति नै हो है यहाँको जनावरहरू राखेको। पानीहरू हेर्नु नि यहाँ यसरी उयो गरेको छ, बेला बेला खोलिदिने होला। यता हेर्नु नि मान्छे कति छ, आमामामा, पान्डा हेर्नुको लागि। र बाँस खाइरहेको छ, बाँस खाँदो रहेछ है पान्डाले चाहिँ त्यसमा। आमामामा।
के मजाले खाएको हेर न बाँस।
बाँस खाँदो रहेछ मजाले। पान्डा चाहिँ यहाँ दुईटा रहेछ। एउटा चाहिँ मजाले घाँस खाइरहेको छ त्यहाँनिर, एउटा चाहिँ मजाले घाँस खाइरहेको रहेछ, एउटा चाहिँ मजाले लम्बासार भएर सुतेको छ एउटा चाहिँ यहाँनिर हेर्नु।
के तालले त सुत्यो हेर न।
के तालले हो, मरे तालले हेत्तेरी, आमामामा। सुता हेरौँ न यहाँनिर। एउटा मजाले सुतेछ यहाँ। ए, यसरी यो सिसाले यो गरेर एसी वरिपरि एसी लगाइदिएर है राखेको छ, यस्तो राखेको छ। हेत्तेरिका। यति मजा लाग्दैछ नि, मजाले सुतेछ, उठ्नु खोज्दैछ। कस्तो सुतेको है सुत्नु पनि, आमामामा। यो पार्कमा चाहिँ सुगा रहेछ, बाँदर रहेछ अनि पान्डा रहेछ। एउटा रेड पान्डा रहेछ, दुईटा त्यो सेतो खालको पान्डा रहेछ। यस्तो छ यहाँनिर चाहिँ वरिपरि यस्तो छ, जङ्गल जङ्गल छ यो चाहिँ होइन। म चाहिँ अहिले कोलोनमा आएको छु, मकाउको कोलोन एरियामा। यताबाट मान्छेहरू पान्डा हेर्दै निक्लिँदैछ। यो चाहिँ मकाउको एउटा जू भने पनि अब पान्डा पार्क, पान्डा पार्क भन्छ सबले होइन। यस्तो छ जङ्गलमा चाहिँ। यो यहाँबाट एन्ट्री हुँदो रहेछ अनि एक्जिट चाहिँ यताबाट निक्लिने रहेछ, यताबाट निक्लिने रहेछ एक्जिट चाहिँ। पान्डा पार्क हेऱ्यो, यहाँनिर एउटा बाँदर रहेछ, दुई चारवटा बाँदर रहेछ, सुगा रहेछ अनि पान्डा रहेछ है। यो मकाउको जू भने नि यति नै हो। यो जनावर हालेर टक्कै एसी लाएर चट्टसँगले राखिदिएको रहेछ, एसी सेसी चट्ट हालेर होइन। अब सम्पन्न रहेछ, सुविधा रहेछ, राम्रो रहेछ, पार्क राम्रो रहेछ, यस्तो सबै सम्पन्न रहेछ यस्तो है। ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला च्यानललाई। अब सी you next video. आजको सानो यो पान्डा पार्कको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? See you next vlog. Okay, bye bye.